हाई।
डागेश्वरी माताको हामी दर्शन गर्न गइरहेका छौँ।
विजय पालले आफ्नो नाउँबाट कोट बनायो।
हजुर।
उहाँको नाति पनाति बढ्दै जाँदाखेरि भगीपालले बुढाकोटमा कोट जम्मा गरेर।
अह अह
ए खस्यो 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 खस्यो। यो हाम्रो दादाले चाहिँ पोली हाउस बनाउनु भएको छ। यहाँ चाहिँ टमाटर खेती गर्नु भएको रहेछ दाइले। यहाँ कसम गाडीहरू। यो तपाईँको पहाडमा चाहिँ पानीको स्रोत भइरहेछ।
उहाँ हाम्रो ज्वाइँ साहबको अलि खुट्टामा अस्ति चोट लागेको हुनाले म उहाँलाई एकदम सहयोग गर्न आएको हुँ बाबु।
हजुर हजुर।
यो अगाडिको देखिरहेको सबै यो देवल बजारै छ। Good morning everyone, good morning. फेरि पनि तपाईँलाई मेरो नयाँ दिनको नयाँ भ्लगमा स्वागत छ। अब आज हामीहरू हाम्रो बाबाको घरमा मस्तले हामीले बिहानी टक्क रोटी खायौँ। अब हाम्रो ब्रेकफास्ट भइसकेको छ। अब हामी यहाँबाट हाम्रो नियरेस्ट मन्दिर डागेश्वरी माताको मन्दिर हामी जान्छौँ। त्यहाँ यसो गएर हामीले चाहिँ हाम्रो विसेसहरू माग्छौँ। भगवान् thank you so much for सबै कुराको लागि जो मसँग छ, हामी सबै कुरा थ्याङ्कफुल भगवान्लाई हुन्छौँ। अब हामी चाहिँ यहाँबाट चलिदिन्छौँ है। हामीले जानुपर्ने म तपाईँलाई देखाउँछु ल, कहाँनिर हो कि हामीले जानुपर्ने ऊ त्यहाँ माथिको डाँडा हामीले जानुपर्ने हो। तपाईँलाई देखाउँछु, ऊ त्यो माथिको डाँडा देखिरहेको छ, हामी जानुपर्ने त्यहाँ। हामी यहाँबाट जान्छौँ, सरी घुमेर जान्छौँ। ल यहाँ यो सबजना हाम्रो इजाहरू। ओ इजा क्यादा छ अब रोटो खान्न छ? यहाँ इजा, यी अर्की इजा, इजा निका छ अब इजा। हाम्रो सुदूरपश्चिमी ल्याङ्ग्वेजमा इजा मिन्स आमा है। आमा उहाँ सबै मेरो ठुलो आमाहरू। अब उहाँ चाहिँ छोरीहरू भाउजूहरू।
ल दाइ चाहिँ हाम्रो रेडी भइसकेछन् पुरा राइड गर्नलाई होइन बाइक चाहिँ। अनि यो भाइ पनि अब बाइक निकालिरहेछ। अब हाम्रो यात्रा। ओइ चस्मा कहाँ छ? चस्मा कहाँ छ?
ब्यागमा छ,
हामी टिपिकल सुदूरपश्चिमी हो, हामीलाई पश्चिमी बोल्न पनि आउँछ। ए जल्दी दिने ला ओइ, क्यादा छ ला ए चस्मा दे.
ऊ पुरै निकाल है,
हो त्यो दुवै निकाल तन।
कहाँ एकै चस्मा छ नि
के छ तम्रो भनाइ के छ दाइ?
दुई छ त्यसमा। एकदम जबरजस्त छ, मगन मस्त छ। भोल हाम्रो विजय दशमी, नेपालीहरूको महान पर्व विजय दशमी छ।
दाजु, यो पनि समात्नु दाजु।
आज विजय दशमीको एक दिन अगाडि हामी डडेलधुरा जिल्लाको एकदमै प्रख्यात धार्मिक स्थल डागेश्वरी माताको हामी दर्शन गर्न गइरहेका छौँ। यति बेला हामी आफ्नै निवासमा छौँ। यो चस्मा पनि लगभग लगभग एउटा बक्समा दुईटा चस्मा छन्। अब के गर्ने, एउटा बक्स उतै हराइहाल्यो बाटोमा, त्यही भएर दुइटै।
इजा निका छौ ब?
निकै छ बा, त्यो छैन निकै छ, दाढी पनि बनाहाली।
निकै छु निकै छु। बुहारी ओइ चेली क्यादारे आए?
हजुरको शुभ नाम भन्नु।
नाम भन त, नाम के हो तिम्रो?
बडो,
बेबिसा पाल। अनि अडियन्सहरूलाई सेयर सब्सक्राइब भनिदियो ल। Share subscribe. High. ल
तिम्रो नाम के हो? सुम्यो पाल।
ल अडियन्सहरूलाई सेयर सब्सक्राइब गरिदियो भन ल। के भन कि दाइ दाइ भाइ दिदी बहिनी होइन सबै।
दाइ भाइ दिदी बहिनीलाई।
हाई। ल ल ल ल ल ल ल ल ल अब हामी जान लाग्छौँ। यो भाइले चाहिँ बाइक लगिरहेछ। अब यहाँबाट ल इजा पुरा बाइक। के छ के छ केटा हो? ठिक छ ल, ठिक छ ल। यो चाहिँ हाम्रो गाउँ हो। अनि अब गाउँबाट चाहिँ हाम्रो यात्रा चाहिँ ऊ त्यो डाँडामा चाहिँ तपाईँको रहेको डागेश्वरी माताको टेम्पल छ होइन। हामी त्यहाँ गइरहेछौँ माताको दर्शन गर्नको लागि। अनि आज राति पनि जान त जान्छौँ, तर पनि आज दिउँसो गएर यसो त्यहाँ गएर हेरेर के छ अवस्था त्यहाँको भनेर बुझेर आऊँ भने हो। यो हाम्रो दादाले चाहिँ पोली हाउस बनाउनु भएको छ। यहाँ चाहिँ टमाटर खेती गर्नुभएको रहेछ दाइले। अनि यो पनि तपाईँको चाहिँ एउटा सानो गोठ जस्तै बनाउनु भएको रहेछ। यो कृषि फर्म हो। अनि यसमा बाख्रा पालनहरू गरेको रहेछ। अब पहाडतिर चाहिँ अब जे गर्दा नि राम्रै हुन्छ होइन। पहाडतिर चाहिँ अब राम्रै भइरहेछ कि पहाडतिर चाहिँ होइन। अहिले चाहिँ अब मान्छेहरूले गऱ्यो भने चाहिँ यहाँ सुन फलाउन सकिने ठाउँहरू होइन, यहाँ चाहिँ पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ आय स्रोत बढाउन सकिने कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। तर त्यसमा चाहिँ सरकारको, स्थानीय सरकारको र जुन यहाँको जनमानसहरू छ तिनीहरूमा चाहिँ चेतना को विकास पनि गर्न पर्ने देखिन्छ र चेतनाको विकास हुने बित्तिकै तपाईँको चाहिँ आफै तपाईँको आम्दानीको विकास पनि हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो रोड अहिलेलाई चाहिँ यस्तो रोड छ, तर जे भए पनि हामीले यस्तो रोड भए पनि हामीले एकदम राम्रोसँग चलाउन सक्छौँ र यो हामीलाई खासै गाह्रोको विषय चाहिँ होइन कि यो रोडमा चलाउनलाई। हाम्रो दाइ फेरि पुरै राइडर हो उहाँ चाहिँ होइन, अनि उहाँले खतरा चलाइदिनुहुन्छ फेरि बाइक चाहिँ। मेरो रोहित भन्ने साथी छ, ऊ चाहिँ अचम्मै परेको क्या उहाँलाई बाइक चलाएको देखेर। अस्ति म यो ओह्रालोमा झरेको गाइज, अनि चोट त लागेन मलाई, तर पनि गाह्रो चाहिँ भएको थियो। यस्तो डेन्जर उकालो छ अब चढ्दाखेरि ओह्रालोमा चाहिँ त्यस्तै हुन्छ। यो तपाईँको पहाडमा चाहिँ पानीको स्रोत भनेर चाहिँ यस्तो यो नौलाहरू भन्छ हाम्रोतिर होइन। नौलाहरूमा चाहिँ यसरी तपाईँको चाहिँ पानी फुटिरहेको हुन्छ होइन। अनि पानी फुटेर चाहिँ अनि यहाँ यसरी जम्मा हुन्छ, अनि जम्मा भएको पानी चाहिँ पछि सबै मान्छेहरूले चाहिँ घरतिर लगेर गइरहेको हुन्छ। यसलाई चाहिँ हामीले नौला भन्छ। अनि यो नौलामा चाहिँ पानीको व्यवस्था चाहिँ यहाँ हुन्छ। तलबाट दाईहरू यसरी पुरा डेन्जर जङ्गी छ बे, पाराहरू हाम्रो डेन्जर छ बे। ए खस्यो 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 खस्यो, डेन्जर डेन्जर डेन्जर, यो पुरा डेन्जर छ बे, यो रोड डेन्जर छ। के गर्नुहुन्न, के गर्नु,
गाडी चाहिँ जिद्दी गर्दो हुने कि मेसिन चिजहरूसँग प्यार से लड्ने हो कि ब्याक गरेर मजाले लड्ने हो क्या।
के गर्ने हो त्यसलाई हो र? त्यो चाहिँ हो, हिजो मैले पनि त्यस्तै जिद्दी गरेँ। दाइ चाहिँ फेरि हाम्रो राइडर हो, दाइलाई फेरि यस्तो यस्तो कुराहरू धेरै थाहा हुन्छ फेरि है guys।
Music licensing reimagined.
अहिले चाहिँ हामी ठ्याक्कै यो देवल दिव्यपुरको बजारमा प्रवेश गरिरहेछौँ होइन। बजार त्यति खासै ठुलो त छैन, बजार एकदमै सानै छ होइन। अनि यहाँ हाम्रो अङ्कल, हाम्रो जे अङ्कल, हाम्रो भिनाजु होइन, भिनाजुको टक्क खुट्टामा चोट लाग्छ अस्ति।
जे अङ्कल, जे अङ्कल। हजुर
भिना जे अङ्कल के छ हजुरको भनाइ, के छ, कस्तो फिल भइरहेछ?
उहाँ हामी हजुर एकदम ठिक छ बाबु। उहाँ हाम्रो ज्वाइँ साहबको अलि खुट्टामा अस्ति चोट लाग्यो हुनाले म उहाँलाई एकदम सहयोग गर्न आएको हुँ बाबु।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद छ बाबु।
ल ठिक छ हजुर। अनि भिनाजु यहाँ माइती घरमा आएर कस्तो हुनु लाग्छ हजुरलाई, कस्तो फिल भइरहेछ?
अपाङ्ग अपाङ्ग
अपाङ्ग हुनुपर्छ, त्यस्तो धेरै अपाङ्ग त हुनु भएको छ नि त्यो सानोतिनो चोट हो खुट्टामा।
आजको
हाम्रो प्यारो आन्टीले चाहिँ हाम्रो लागि खाजा बनाइदिइसक्नु भएको छ होइन।
भात यही हो, भात
यो चाहिँ चाउमिन हो, यो चाहिँ चाउमिन उहाँ चाहिँ हाम्रो आन्टी उहाँले बनाउनु भयो हामीहरूको लागि चाहिँ।
आजको भात
यहाँ पहाडतिर के हुन्छ भन्दा चाहिँ जस्तो अब पसलहरू भए पनि हाम्रो आफ्नै रिलेटिभहरूको पसलहरू हुन्छ कि, आफ्नै मान्छेहरूको पसलहरू हुन्छ। अनि दाइले चाहिँ यहाँ क्याबेजहरू दिइराख्नु भएको छ। अब के अरे तपाईँको लसुन प्याजहरू खान नपाउने भएकोले चाहिँ अब हामी क्याबेज मात्रै हालेर क्याबेजवाला चाउमिन खाइरहेको छौँ। कस्तो छ गाइस चाउमिन?
यस्तो लसुन प्याज खान नपाउने होइन, हामीले आस्थाकोले नखाएको खुला छ, एकदम मिठो छ।
ल ओके ओके, चाउमिन कस्तो छ? हो दिप दाइ, चाउमिन कस्तो लाग्यो हजुरलाई?
यो अगाडिको देखिरहेको सबै यो देवल बजार है, सबै यो देवल बजार। अनि यो तलपट्टिको येल्लो कलरको स्कुल, यो चाहिँ हाम्रो पसल, हाम्रो ठुलोबाको पसल। यहाँ चाहिँ ठुलोबाको ट्र्याक्टर। अब अहिले चाहिँ यो पसल र ट्र्याक्टर चाहिँ दादाहरूले हेर्नुहुन्छ। अब देवल बजार यही हो। अब हाम्रा हजुरबाहरू बुवाहरू सब यहीँ नै हुर्किनु भयो, यहीँ जन्मिनु भयो। हाम्रो चाहिँ महेन्द्रनगरमा चाहिँ तराईमा हाम्रो बाबाहरू हजुरआमाहरू माइग्रेट हुनुभएको। हामीहरू अब खासै हामी चाहिँ यहाँ बढी बस्दैनौँ, हामी यही दसैँ तिहारको टाइममा मात्रै, कुलपूजाको टाइममा मात्रै हामीहरू यहाँ आउँछौँ, त्योपछि हामी चल्दिन्छौँ। खासै हामीलाई धेरै आइडिया चाहिँ छैन। बट यो चाहिँ एकदमै पुरानो बजार हो अरे, एकदमै पुरानो बजार। अब हाम्रो बाबाहरू यही स्कुलमै पढ्नुभएको, बाबाले भन्नुहुन्छ होला, कहानी सुनाउनुहुन्छ। अब अहिले यहाँदेखि तपाईँको डडेलधुरा बजार अब बाइकमा 2 आवर्स जति लाग्छ। अब यो बाटोमा चार पाङ्ग्रे गाडीहरू पनि चल्छ, बोलेरोहरू चल्छ होइन। अब अहिले पनि यो बाटोमा ट्रान्सपोर्टेसन एकदमै गाह्रो छ, किनकि पुरै अफ रोड छ। अब यो अफ रोड भएको कारणले यो पानी परेको सिजनमा, बर्खा सिजनमा एकदमै गाह्रो हुन्छ, किनकि खाल्टो साल्टो बाटो पुरै पहिरो गएकै हुन्छ। अलि यो चाहिँ अहिले पनि गाह्रो छ। अब यही बाटो भएर हामीहरू माथि डाकेश्वरी माताको मन्दिर पनि जान्छौँ। अनि यहाँबाट यो वाला बाटो चाहिँ हामीले उता बैतडी पनि जोडिन्छ अरे सुनेको छु, तर बट मलाई त्यो एक्ज्याक्ट चाहिँ त्यसको चाहिँ मलाई थाहा छैन। अब अहिले हाम्रो फेरि यात्रा सुरु भइसकेको छ। दादाले चलाइराख्नु भएको छ बाइक। यो बाटो यस्तै अफरोड गर्दै हामीहरू माथि त्यो डाकेश्वरी माताको मन्दिर पुग्छौँ। जुन यो डाकेश्वरी माताको मन्दिर छ, यो डडेलधुराको सबैभन्दा पिकमा, हाइएस्ट पिकमा रहेको मन्दिर हो। त्यसको पनि छुट्टै एउटा इतिहास बोकेको मन्दिर हो, त्यसको छुट्टै एउटा किंवदन्ती रहेको छ। कहिले उत्पत्ति भएको भन्ने कुरा मैले मेरो योभन्दा पहिले अघिल्लो वर्षको भ्लगमा राखिदिइसकेको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा गएर त्यो पनि हेर्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ के हुन्छ, यो यतापट्टि नालाहरू छैन नि त, यो बर्खामा यसले फेरि पुरै यसको माटो लगेर फेरि पुरै ढुङ्गा ढुङ्गा मात्रै देखिन्छ। अहिले चाहिँ अलि अलि अहिले चाहिँ राम्रो भएको रहेछ यो बाटो।
दाइ चाहिँ फेरि यहाँ कसम गाडीहरू डेली झर्या झरे छ, कसम दर्याम दर्याम भएको छ। बन्द गर दाइ, बन्द गरेर खोल।
न्युट्रल आइदियो कि यार,
दाइ चाहिँ खतरा राइडर हो भनेको त
न्युट्रल आइदियो कि आपले यार।
Artlist.io.
अब चाहिँ हामी माथि माताको मन्दिरमा प्रवेश गरिरहेछौँ होइन। यो चाहिँ हाम्रो डाकेश्वरी माताको मन्दिर हो।
म आफ्टर 1 इयर्स पछि यहाँ आइरहेको छु, जस्तो एकदम रमाइलो भइरहेको छ। अनि जस्तै यो तपाईँले देख्न सक्नुहुन्छ सबै झन्डाहरू हो। यसलाई चाहिँ डोटेली ल्याङ्ग्वेजमा नेजा भन्छ है। यो नेजा जस्तै यहाँ कुनै पनि स्पेसल चाडपर्व भइरहेको छ, कुनै पनि फेस्टिभल भइरहेको छ, त्यो टाइममा चाहिँ यहीँको मान्छेहरूले, आस्थावान मान्छेहरूले भगवान्को नाम सम्झेर चाहिँ चढाउने गर्नुहुन्छ। अनि यो मन्दिरको पछाडिको भाग।
Music licensing reimagined.
अब हामी चाहिँ डाकेश्वरी माताको दर्शन गरेर आइसकेपछि अब देवल बजारमा पुगिरहेछौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो ब्युटिफुल देखिन्छ। उता पारि देखिने भने चाहिँ तपाईँको इन्डिया हो होइन। अनि त्यो चाहिँ स्नो जस्तो देखिरहेको त्यो चाहिँ बादल हो है, फेरि नझुक्किनु होला त्यो स्नो हो भनेर। अब हामी देवलको बजारमा पुगिरहेछौँ। हाम्रो दाइले चाहिँ बाइक चलाइराख्नु भएको छ। यो हाम्रो देवलको बजार हो।
नमस्कार, म प्रदीप पाल। यति बेला म डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिका वडा नम्बर 5 देवल बजारको यो देवल पार्कमा छु। मसँग एकजना यहाँका जानकार व्यक्तित्व हुनुहुन्छ Gangadatt Pant.
Music licensing reimagined.
यो देवल पार्कको विषयमा उहाँले हामीलाई जानकारी गराउनुहुन्छ। स्वागत छ।
धन्यवाद।
यो देवलको इतिहास, यो देउलीहरू छन्, यसको इतिहासका बारेमा बताइदिनुहोस्।
अब अहिले युग बदल्दाखेरि यसलाई पार्क भन्दैछन्, तर पार्क होइन यसको नाम।
हजुर।
यो देवल, यो समग्र देवलको नाम यसै देउलीले चिनाएको हो।
हजुर।
देवलदीपुर भन्ने कुरा त्यही हो।
हजुर।
अब द्वापर युगमा भगवान कृष्ण अवतार
हजुर
Artlist.io.
भएपछि कुरुक्षेत्रको लडाइँमा कौरव र पाण्डवको लडाइँ भएपछि 18 दिनको लडाइँ सिद्धिएपछि पाण्डवहरू स्वर्ग जानलाई हाम्रै प्युठान जिल्लाको स्वर्गद्वारीमा आउनुभएको बखत उहाँले बनाएको भन्ने किंवदन्ती छ।
हजुर। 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 किंवदन्ती छ। हजुर।
लेखेको हामीले पाएका छैनौँ।
हजुर।
महाभारतमा त्यो मिल्दोजुल्दो छ।
हजुर।
त्यति बेलाको यो द्वापर युगको बनेका हुन् भन्ने चाहिँ
यसको इतिहास छ।
इतिहास छ, यसको इतिहास छ।
हजुर। हजुर। अन्य इतिहास?
अन्य इतिहास यसमा 04 सालमा कत्युर घाटीबाट आएका त्रिलोकी पालका 3 भाइ छोरामध्ये अजयमेर कोटमा अजय पालले आफ्नो नाउँबाट कोट बनायो।
हजुर। हजुर।
उहाँको नाति पनाति बढ्दै जाँदाखेरि भगी पालले बुढाकोटमा कोट जम्मा गरेर यहाँको राज्य गर्यो।
अह। अह। हजुर।
त्यो भगी पालले यसमा जेठ 3 गते र भदौ 3 गते होम गर्ने गर्दथे।
अह। अह।
होम गर्ने गर्दथे र यो बाह्रै दानुको चाहिँ आज पूजा गर्दथे।
Music licensing reimagined.
त्यसै दिनदेखि आज पनि पाल वंशका नातेदारहरू सन्तानहरू आएर भदौ 3 गते र जेठ 3 गते यसमा चौलो बाजा बजेका साथ आएर देउताली गर्ने चलन अहिलेसम्म रहिरहेको छ।
अह।
Music licensing reimagined.
र देउल यसलाई खालि पिलकोट भन्दथे, पालकोटलाई अपभ्रंश गरेर पिलकोट भन्ने गरे हो।
हजुर। हजुर।
त यो पिलकोट हो कि पालकोट हो?
हजुर।
त यो चिनारी यिनी देउलीको कारणले देवल दिव्यपुरमा देवल र देवलमा दिव्यपुर थपिएर देवल दिव्यपुर भएको हो यो।
ए।
Artlist.io.